अब एउटा सल्लाह गर्नु त्यसो भए पर्खिँदा पर्खिँदैन नि अहिले। बनाउँदै देख्को देख्कै देख्को देख्कै हुनुहुन्छ। कहिलेकाहीँ हिलो छेप्ने मान्छेहरूलाई हाम्रो प्रमुखजीले बारम्बार भन्नुहुन्छ, गाली गरेर देश बन्दैन भनिसकेपछि गाली गर्ने र देश बनाउने होइन, गाली गर्ने र धरान बनाउने पक्कै हुँदै होइन। सामाजिक सञ्जालमा व्यक्ति खुल्याउने, समाजमा विशृङ्खला पैदा गर्ने, गाली गलौजहरू नभएका आरोप प्रत्यारोप गर्ने चाहिँ नि जुन कल्चरको विकास हुँदैछ त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने कुरा हो। उहाँले जुन नयाँ दल गठन गर्नुभएको छ, उहाँलाई, उहाँको दललाई, उहाँलाई सफलताको शुभकामना म व्यक्त। दलीय व्यवस्थामा आउनुभएको छ।
अब ठिकै छ, पार्टी खोल्ने राम्रो कुरा हो होइन। कति स्वतन्त्र भएर चाहिँ नि उम्मेदवार भएर लड्ने होइन, पार्टी खोलेर गएको एकदमै राम्रो हो। अब केही अब आउनु पर्यो चाहिँ के छ उसको पार्टीको भिजनहरू, अब लाइनहरू के हो, नीति के हो, त्यो बुझ्नु पर्यो। अब त्यतिकै त्यो चाहिँ अहिलेसम्म बुझिएको छैन। श्रम संस्कृति पार्टी भनेको छ, श्रम मात्रै गरेर चाहिँ देशमा आउने खालको नीति हो कि या के हो, त्यो चाहिँ आउनु पर्यो।
नेपाल अधिराज्यभरि नै हर्क साम्पाङ जस्तो मान्छे र उहाँको पार्टीमा त्यस्तै व्यक्ति आयो भने अवश्य पनि भ्रष्टाचार हुँदैन यो देशमा। म अहिले हर्क साम्पाङ सरको पार्टीमा आएको होइन। म अहिले पनि सुन्नुहोस्, म तपाईँलाई एउटा सबुत देखाउँदैछु। मसँग छ, तपाईँहरूलाई म यो सबुत देखाउन चाहन्छु। एकदम मिडियाकर्मीहरूले हेर्नुहोला, म नेपाली कङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि वार्डको हो र यो मैले पाएको लगभग यो महाधिवेशनमा 4 वर्ष भयो है। म 46 सालदेखि लागेको है।
ल यता हेर्नु ल, 3 2 1 स्माइल। ल।
हर्कराज राईज्यूको नामोच्चारण गर्न पाउँदा ज्यादै हर्षित छु। कविताको शीर्षक छ गाडी पुरानो भयो। ऐना हेर्दछु बारम्बार मुखमा देखिन्छु राम्रो भनी, गाला च्याउरिसक्यो फुल्यो शिर सबै कालै दले तापनि, पोता दागहरू मुहार भरि छन् काका र जीवा भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो।
धन्यवाद। सबै दाजुभाइ काकाहरूलाई मेरो सेवारो छ। म सिङ्गापुर इन्सपेक्टर मान्दो सेरेङको छोरी गङ्गा सेरेङ हो म। धन्यवाद।
उहाँले सम्मान स्वरूप शिर सधैँ उच्च रहोस्, हाम्रो नगर पिताको एउटा माटोलाई, उहाँको एउटै शब्द छ, माटोलाई छुनुपर्छ है, माटोसँग खेल्नुपर्छ है भन्ने शब्द उहाँले सदैव गरिरहनु भएको छ। त्यही सम्मान स्वरूप हाम्रो आदरणीय समाजसेवी दिदी गङ्गा लिम्बूज्यूले केही मायाको चिन्हहरू उहाँलाई प्रदान गर्दै हुनुहुन्छ। कृपया आदरणीय सम्पूर्ण उपस्थितज्यूहरू तालीले स्वागत सम्मान गरिदिन हार्दिक आग्रह गर्दछु।
त हाम्रो मेयर हर्क साम्पाङले जुन पार्टी पनि खोलिसक्नु भएको छ।
होइन, अब यो संविधानले दलको परिकल्पना गरेको छ, यो दलीय व्यवस्था नै हो। यो व्यवस्थामा उहाँले जुन नयाँ दल गठन गर्नुभएको छ, उहाँलाई, उहाँको दललाई, उहाँलाई सफलताको शुभकामना म व्यक्त गर्न चाहन्छु। दलीय व्यवस्थामा आउनुभएको छ। दलीय प्रतिस्पर्धा, दलको प्रतिनिधिको रूपमा चाहिँ नि अब उहाँले आफूलाई साबित उभ्याएर अगाडि बढ्नुहुनेछ। एकदम बधाई शुभकामना छ। उहाँले राजनीतिक दल गठन गर्नुभयो, निर्माण गर्नुभयो। अब त्यो राजनीतिक दल गठन प्रक्रियामा सरिक हुनुभएकोमा चाहिँ उहाँलाई मैले व्यक्तिगत हिसाबले बधाई शुभकामना दिने हो कि दिएको हो।
जस्तो अहिले यो माओवादीभित्रै पनि अलिकति चिरा चिरा भएको अवस्था भन्ने बुझिन्छ, माओवाद प्रचण्डले छोडे भन्ने बुझिन्छ, के छ सर यसबारे?
पार्टी पङ्क्तिभित्र बहस चलिरहेछ, चल्छ, अब आउने जाने क्रम चल्छ, जुट्ने फुट्ने क्रमहरू चलिरहेका छन्। अब केही सङ्गठनात्मक वैचारिक मतभेदहरू, मतभिन्नताहरू, कोही व्यक्तिगत मतभिन्नताहरू आउन सक्छन्, त्यसलाई आउन फेरि नसकिँदैन। अहिले माओवादीभित्र चलेको यस्तै यस्तै बहसहरू हुन्। अब यसलाई मैले नकारात्मक रूपमा लिँदैन।
जस्तो पुराना जुन नेताहरू छन् उनीहरूले चाहिँ यो छोडेनन् भन्ने अहिले जनगुनासो बढ्दै आएको छ।
होइन, त्यो कुरा एउटा पाटो भयो होइन। अब अहिलेको समकालीन राजनीतिक परिस्थिति र राजनीतिक अवस्थाको आवश्यकतालाई सम्बोधन गर्ने र नेतृत्व गर्ने होला जस्तो लाग्छ मलाई। त्यसैले गर्दाखेरि योभन्दा दायाँ बायाँ हामीले सोच्न सक्दैनौँ। अब अहिले अब योभन्दा धेरै मैले भन्दा पनि तपाईँहरूले बुझ्नु पऱ्यो नि त। अब त्यस्तो लाग्छ मलाई।
अब यता सुदन किराँतीलाई त यता श्रम संस्कृति पार्टीमा पाइरहेको छ
होइन, उहाँको कुरा उहाँलाई मैले सुन न, उहाँको व्यक्तिगत कुराको बारेमा मैले के भन्न सकिनँ। उहाँले आफ्नो कुन ढङ्गले मत राख्नुभएको छ, कुन ढङ्गले मत जाहेर गर्नुभएको छ, त्यो त्यसको जवाब उहाँले दिने हो। उहाँ भएर मैले जवाब दिन मिल्दैन। त्यसैले गर्दाखेरि अब सुदन किराँतीज्यूले राख्नुभएको कुरा के छन्, कुन एङ्गलबाट राख्नुभएको छ, उहाँले जवाब दिने होला। तर म चाहिँ के हुन्छ भन्दाखेरि पार्टी आन्दोलनभित्र बहस छलफलहरू हुन्छन्, सङ्गठनभित्र विचार सिद्धान्तमाथि बहसहरू हुन सक्छन्, तर त्यो बहसहरूले चाहिँ एकता को भाव पैदा गर्नुपर्छ र उत्साह पैदा गर्नुपर्छ। त्यो बहसले चाहिँ नि फुट वा अरू विशृङ्खला पैदा गर्ने त्यसले चाहिँ समस्या पैदा गर्न सक्छ, त्यो चाहिँ गलत हुन्छ। फुट्न चाहिँ गलत हो, बहस त बहसमा सरिक हुन पाइयो नि, चाहिँ टुटाउन फुटाउन चाहिँ गलत हो होइन। बाँकी छलफल बहस त गर्न पाइन्छ जहीँ पनि। सामाजिक सञ्जालमा व्यक्ति खुल्याउने, समाजमा विशृङ्खला पैदा गर्ने, विभिन्न गाली गलौजहरू नभएका आरोप प्रत्यारोप गर्ने चाहिँ नि जुन कल्चरको विकास हुँदैछ त्यसलाई चाहिँ निरुत्साहित गर्नुपर्छ भन्ने कुरा हो मेरो।
यता।
जसलाई पनि, यो मेरो मात्र होइन, तेरो मात्र होइन, सबैलाई जो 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 चाहिँ नि यो गर्छ त्यसलाई त्यो चाहिँ गलत हो भन्ने हो।
ल हवस् उपमेयर,
हस्, धन्यवाद।
हाम्रो उपमेयरज्यू नमस्कार है सर। आज यहाँ सहभागी हुनुहुन्छ भएछ हाम्रो सर पनि, वडाध्यक्षज्यू पनि।
हजुर बाँकी नै छ, म चाहिँ काम परेर हिँडिहालेँ।
हो हो हजुर,
जुन आज यो गोर्खा चौतारी बनेको छ होइन, एकदम राम्रो बनाएको छ। वास्तवमा एउटा लाउरे दाजुभाइ भनौँ अब इन्डिया आर्मी, ब्रिटिस आर्मी र सिङ्गापुर पुलिस फोर्सले जुन मिलेर बनाएको छ, एकदम राम्रो बनाएको छ गोर्खा चौतारी, घुम्न लायकै छ।
सरहरू वडाध्यक्षज्यूहरूले कसरी हेरिराख्नु भएको छ यो?
अब ठिकै छ, पार्टी खोल्नु राम्रो कुरा हो होइन, कति स्वतन्त्र भएर चाहिँ नि उम्मेदवार भएर लड्ने होइन, पार्टी खोलेर गएको एकदमै राम्रो हो।
हजुर
जस अब केही अब आउनु पऱ्यो चाहिँ के छ त उसको पार्टीको भिजनहरू, अब लाइनहरू के हो, नीति के हो, त्यो बुझ्नु पऱ्यो।
हो हो,
अब त्यतिकै त्यो चाहिँ अहिलेसम्म बुझिएको छैन। श्रम संस्कृति पार्टी भनेको छ, श्रम मात्रै गरेर चाहिँ देशमा आउने खालको नीति हो कि या के हो, त्यो चाहिँ आउनु पऱ्यो।
यो विद्यार्थीहरूको आज निकै ठुलो भिड छ यो श्रम संस्कृति पार्क क्षेत्रमा। आज यो विद्यार्थी
नमस्ते, एकदम ठिक छौँ।
के छ नि आज पनि झन्डा रहेछ।
एकदम देशको लागि हामी श्रम पिताको लागि साथ र समर्थन र हृदयदेखि नै दिन्छौँ। र यो हिजो 30 वर्ष अगाडि ढुङ्गा थियो, ढुङ्गे थियो, खोला थियो, बगर थियो। आज हर्क साम्पाङ सर यस धरान उपमहानगरपालिकाको मेयर भएर आइकन डलर बनाउनु भएको छ, प्रत्यक्ष रूपले जनताहरूले देख्नु भएको छ। र उहाँ नआएको भए यो खोला खोलामै हुन्थ्यो, बगर बगरमै हुन्थ्यो, ढुङ्गा ढुङ्गामै हुन्थ्यो। र आज भोलि उहाँ मेयर पद हटे पनि जो आए पनि त्यो हाम्रो नगरकै सम्पत्ति यो डलर भनेको। र हामी सबैले हर्क साम्पाङजीलाई चाहिँ के भन्न चाहन्छौँ भने उहाँले जुन कामहरू गर्नुभएको छ त्यो कामलाई हामीले देशव्यापी रूपमा साथ समर्थन हातमा हात हातेमालो गरेर हामीहरू अगाडि बढ्यौँ भने अवश्य पनि हाम्रो नेपाल देशले चेन्ज पाउँछ र समृद्धि नेपाल, सुखी नेपाल, सुखी नेपाली र हामीहरू सुखी परिवार भएर श्रम गरेर यो देशलाई हामीले अन्तर्राष्ट्रिय भन्दा पनि उन्नतिमा हामी पुर्याउन सक्छौँ भन्ने यो हर्क जुन बात छ यसलाई हामी समर्थन गर्न दुई हात खोलेर उठाएर यो माटो उठाएर पनि हामी समर्थन गर्छौँ र हामीहरूले उहाँको पार्टीलाई कहाँसम्म पुगाउनु पर्ने, उहाँ भनेको एउटा भ्रष्टाचार गर्नुहुन्न, भ्रष्टाचार गर्न दिनुहुन्न है। र जुन मान्छे भ्रष्टाचार गर्दैन, भ्रष्टाचार गर्न दिँदैन भने नेपाल अधिराज्यभरि नै हर्क साम्पाङ जस्तो मान्छे र उहाँको पार्टीमा त्यस्तै व्यक्ति आयो भने अवश्य पनि भ्रष्टाचार हुँदैन यो देशमा र सुशासन रहन्छ, भ्रष्टाचार हुँदैन, भ्रष्टाचार अन्त्य हुन्छ भन्ने हामी पूर्ण विश्वासका साथ हाम्रो हर्क साम्पाङको पछाडि हामी लाग्नेछौँ। यो सास हुन्छ।
हिजोको दिनमा तपाईँले यो चाहिँ पार्टीको झन्डा बोकेर हिँडिरहनु भएको थियो, अहिले चाहिँ यो हर्क साम्पाङको यो पार्टीमा चाहिँ के नाम
हजुर, म अहिले हर्क साम्पाङ सरको पार्टीमा आएको होइन। म अहिले पनि सुन्नुहोस्, म तपाईँलाई सानो, म तपाईँलाई एउटा सबुत देखाउँदैछु।
उहाँलाई समर्थक गरिरहनु भएको छ नि त अहिले होइन?
मसँग छ, तपाईँहरूलाई म यो सबुत देखाउन चाहन्छु। एकदम मिडियाकर्मीहरूले हेर्नुहोला, म नेपाली कङ्ग्रेसको क्षेत्रीय प्रतिनिधि वार्डको हो र यो मैले पाएको लगभग यो महाधिवेशनमा 4 वर्ष भयो है। म 46 सालदेखि लागेको है र 46 सालदेखि लाग्नुको अर्थ के भन्दाखेरि जति पनि यिनीहरूको भोटर्स र यिनीहरूलाई भोट ब्याङ्क भनेको चाहिँ सुकुम्बासी, मजदुर अनि दलित पिछडिएका जातिहरूलाई चाहिँ यिनीहरूले चाहिँ भोट ब्याङ्क बनाएर अनि आफ्नो आफ्नो खुसी मन खुसी गरेर पार्टी चलाए। एउटा कुरो भन्दा पार्टी चलाए, पार्टी ठिक हो, पार्टी चलाउने व्यक्ति नराम्रो हो। एमाले, काङ्ग्रेस, माओवादी, रासपा जोसुकै होस्, हर्क साम्पाङको नि पार्टी छ। भोलि उहाँको व्यक्तिले नराम्रो काम गर्यो भने हामी त्यसमा पनि आवाज उठाउनेछौँ। पार्टी नराम्रो होइन, व्यक्ति राम्रो हुनु पर्यो। व्यक्ति भनेको हाम्रो धरान उपमहानगरपालिकाका मेयर हर्क साम्पाङ जस्तो हुनु पर्यो। जसरी अहिले उहाँ धरानबाट उहाँले जुन श्रम अभियान सुरु गर्नुभयो, उहाँले जितेदेखि यो धरान उपमहानगरपालिकामा उहाँले जब मेयर हुनुभयो, मेयर भएको भोलिपल्टदेखि हामी स्वयं खटेर सरसफाइमा लागेको र आजसम्म पनि उहाँ एक दिन पनि नबसी र एक दिन पनि उहाँलाई न ज्वरो आउँछ, न बिरामी हुन्छ, न केही हुन्छ। उहाँलाई अवश्य पनि यो माटोले चाहिँ र यो प्रकृतिले चाहिँ उहाँलाई एकदम साथ दिएर उहाँलाई सकुशल राखेको चाहिँ हामी उहाँको माटोप्रतिको माया, प्रकृतिप्रतिको मायाले गर्दा चाहिँ हामी त्यो चाहन्छौँ, हामी आशीर्वाद दिन चाहन्छौँ।
र भोलिको दिनमा तपाईँ यो श्रम संस्कृति पार्टीमा प्रवेश गर्ने कि नगर्ने?
भोलिको दिनमा म श्रम संस्कृति पार्टीमा प्रवेश गर्छु। प्रवेश गर्दाखेरि पनि मैले कस्तो जिम्मेवारी मलाई वहन हुन्छ, त्यो म त्यो जिम्मेवारी धान्न सक्छु सक्दिनँ होइन। म जति सक्छु म त्यसमै मात्रै हो भनेर म लाग्नेछु। र मैले सक्ने जसरी मैले 46 सालदेखि नेपाली कङ्ग्रेसलाई सहयोग गर्दै आएँ, अन्य पार्टीले पनि मलाई बोलाए म गइनँ। र आज हाम्रो श्रमपिता विश्वमा उहाँले रेकर्ड राख्नुभयो, विश्वमै रेकर्ड भनौँ न अब गिनिज बुकमा नाम पनि राख्नुभयो है। र एउटा नेपालको छोरो यो नेपाल भूमिले खोज्दा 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 गर्दाखेरि गर्दै जाँदाखेरि आजको स्थितिमा, आजको परिस्थितिमा जेनजीको आन्दोलन लगायतको उसमा 76 जनाले हाम्रो ज्यान बगाए भाइ बहिनीहरूले खुन यस भूमिको लागि रगत बगाउनु भयो, स्वतन्त्रको लागि, भ्रष्टाचार नहोस् होइन, विकृति नहोस्, हरेक नेपालीहरूले निःशुल्क पढ्न पाउन्, उपचार पाउन् भनेर उहाँहरू लड्नुभयो। त्यो जबसम्म माग पुरा हुँदैन त्यसको पनि हामी खबरदार गर्नेछौँ।
ल, यो चाहिँ हाम्रो विद्यार्थीहरू।
पत्री सञ्चरा हाइल्यान्ड बोर्डिङबाट
यो कहाँ पर्छ?
मोरङ
मोरङबाट। कतिजना विद्यार्थी हुनुहुन्छ आज?
33 स्टुडेन्ट।
33। ल, यसरी मोरङदेखिका विद्यार्थीहरू 33 विद्यार्थीहरू आउनु भएको छ। एहे लु है सर, आज तपाईँको यस्तो गेटअपमा ल
फरक ठाउँ फरक गेटअप के गर्ने यस्तै छ।
हो हो।
मेरो प्रणाम छ। अब मैले चाहिँ अब मलाई चाहिँ खालि कोर्नु लगाउँछ होइन, यो मेरो समूहले मलाई कोर्नु लगाउनु भएको छ। तपाईँहरू खाली हुँदाखेरि यसो सुवर्ण नेम्बाङ भान्जा भान्जीले चाहिँ मामाले के लेखेर छ भनेर यसो खिचेर लगेर गर्नुहोस्।
हाम्रो स्वयंसेवकज्यूहरूले खाजा पानीको व्यवस्थापन मिलाइदिनु हुन हार्दिक आग्रह गर्दछु।
र विशेष गरेर मैले छोटकरीमा भन्नुपर्दाखेरि यो सिताङ ब्रिज चाहिँ सिताङ बर्माको सिताङ नदीको सिताङ ब्रिजको प्रतिनिधित्व गरिराखेको छ। यो चाहिँ हाम्रो भूपू लाउरेहरूसँग सम्बन्धित छ।
आजको यो कार्यक्रममा केही तलमाथि केही त्रुटिहरू हुन गएमा हामी
त्यस कारणले मलाई लेख्ने अनुरोध गर्नुभयो मेरो ग्रुपले, मैले कोरेको छु।
एक रूपमा एकै दृष्टिकोणमा
यो यति चाहिँ बुझ्नुहोस्, 5000 हाम्रो पुर्खाहरूले यो सिताङ ब्रिजलाई पहरा दिइराखेको थियो।
माफ गरेको छौँ भन्ने पुनः आयोजक टिम आशा गर्दछौँ।
तर अब देशै अब आफ्नो फौजै खत्तम हुने हुँदाखेरि हाम्रै फौजहरूले, हाम्रै साथीहरूले यो सिताङ ब्रिजलाई उडाइदियो। उडाइदिँदाखेरि 5000 हाम्रो पुर्खाहरू पौडी खेलेर त्यो ब्रिज सिताङ नदीलाई तर्ने बाध्य भयो। स्विमिङ खेल्नु नजान्नाले 3000 हाम्रो पुर्खाहरूले शहादत प्राप्त गर्यो यो नदीमा। अहिले यो नदी सम्झिनुहोस्, 2000ले तरे। यही विषयमा बसेर मैले यो कोरेको छु, मेरो भावना बगाएको छु। हजुरहरूले यति मैले सुनाउँदाखेरि सायद तपाईँहरूले बुझ्नुहुन्छ होला। र मैले सिनारी पहिला अलिकति भने यसरी लेखेको छु। आदरणीय दाजुभाइ तथा दिदीबहिनीहरू, यो सिताङ ब्रिज चाहिँ के रहेछ भनेर तपाईँहरू बुझ्ने कोसिस गर्नु। विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा, विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौँको जीवन चुडियो एउटै सानो भुलमा, हजारौँको जीवन चुडियो एउटै सानो भुल। सानो भुल भनेको आफ्नै फ्यामिली फोर्सले उडाइदियो, अनि अर्को पौडी खेल्न जानेन, त्यही हो। हजारौँको जीवन चुडियो एउटा सानो भुलमा। दुश्मन बनी जापानिज थिए सिताङ नदी पारी, दुश्मन बनी जापानिज थिए सिताङ नदी पारी, पाँचौँ हजार पुलको
आमन्त्रित अतिथिज्यूहरू, हाम्रो विशेष विशेष कार्यक्रम अझै बाँकी रहेको हुनाले कृपया केही बेर धेरैधान गरेर बसिदिनु हुन हार्दिक आग्रह गर्दछु।
पहरेदार मित्र थिए वारी। दुश्मनहरू पुलको नजिक अघि बढ्दै गर्दा दुश्मन रोक्न मित्रजनले पुल नै उडाइदिँदा 5000 हाम फाले 2000ले तरे, पौडी खेल्न नजाने रै शहादत प्राप्त गरे, शहादत प्राप्त गरे हाम्रो पुर्खाहरूले। विश्वयुद्ध बर्माको सिताङ नदी पुलमा हजारौँको जीवन चुडियो एउटै सानो भुलमा, एउटै सानो भुलमा, एउटै सानो भुलमा। सेवारो हजुर, यति छ।
आदरणीय हर्कराज राईज्यू, हर्कराज राईज्यूको नामोच्चारण गर्न पाउँदा ज्यादै हर्षित छु। उहाँको देशप्रतिको माया, समर्पण, भक्तिभाव, साथै उहाँको उदाहरणीय, सराहनीय अनि अतुलनीय योगदानको कदर गर्दै मेरो अन्तर्हृदयबाट समस्त धरानवासीलाई विशेष धन्यवाद दिन चाहन्छु। साथै यस गोर्खा चौतारी निर्माण परियोजना सम्पन्नमा अहोरात्र खटिनुभएका कार्य समितिका अध्यक्षज्यू श्री पूर्णप्रसाद लिम्बूज्यू, सचिव कर्ण गुरुङज्यू, कोषाध्यक्ष श्री पुनेन्द्र प्रसाद लिम्बूज्यू, पदाधिकारीज्यूहरू, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, प्रत्यक्ष अप्रत्यक्ष रूपमा सहयोग गर्नुहुने सम्मानित सम्पूर्ण महानुभावहरूलाई धेरै धेरै धन्यवाद तथा बधाई पनि दिन चाहन्छु। यो निर्माण भोपू ब्रिटिस आर्मी, इन्डियन आर्मी र सिङ्गापुर पुलिसका सहायक गर्ने गुरुजीहरू अनि स्थानीय अनि अन्य व्यक्तित्वहरूको समन्वय, सहकार्य र संयुक्त प्रयासमा सम्पन्न भएको छ। यो हाम्रो देशको लागि उदाहरणीय र सानै भए पनि योगदान हो। यसरी नै देशको सम्पूर्ण स्थानीय तहले आफ्नो क्षेत्रको विकासमा विशेष ध्यान दिने हो भने हाम्रो देशले विकासको फड्को मार्न धेरै समय पर्खिनु पर्दैन, तर सबैले विशेष आफ्नो स्थानीय तहदेखि ध्यान दिनु पर्यो। यहाँनिर आएर एउटा संस्कृतको श्लोक यहाँहरूलाई भन्न चाहन्छु। वरम एको गुणीपुत्रो न च मूर्ख सत्यान्यापि एकश्चन्द्र तमोहन्ति न च तार गणोपि च। मतलब 100 भाइ मूर्ख जन्मनु भन्दा एक भाइ असल या गुणी जन्मनु ठिक। उदाहरणको लागि आकाशमा लाखौं ताराहरू छन्, तर पृथ्वीलाई उज्यालो केले दिन्छ? एउटा चन्द्रमाले। यसरी नै आदरणीय हर्कराज राईज्यू जस्तो गुणी व्यक्ति हामीलाई आवश्यक छ। यसरी पनि भनौँ, ढुङ्गाको काप फोरेर उम्रन्छ पिपल, सृजनशील व्यक्ति कहिल्यै हुँदैन विफल। हामीलाई थाहा छ दर्शन ढुङ्गामा अग्नि छ, तर के हुन्छ देखिँदैन। त्यसलाई प्रत्यक्ष देख्न के गर्नुपर्छ? हामीले घर्षण गर्नै पर्छ। त्यस्तै हरेक मानिसको अन्तर्हृदयमा ज्ञानको खानी छ, त्यसलाई हरेक मानिसले स्वयंले बाहिर ल्याउनुपर्छ। त्यसको लागि सम्पूर्ण जनमानसको सहयोग चाहिन्छ, तर हामी गर्दैनौँ, खुट्टा तानिदिन्छौँ। हामीलाई यो पनि थाहा छ, प्राकृतिक स्रोत साधन र पर्यटनको प्रबल सम्भावना भएको हाम्रो देश दीर्घकालीन ठुला उद्योग, सानो घरेलु कृषि औद्योगिक उद्योग पहिला थियो, तर तर्जुमा गरी स्वदेशी पुँजी प्रवाह गर्न आवश्यक छ। अर्काको भरमा मात्र पर्दा यसको असर राम्रो देखिँदैन, तर अति आवश्यक र आफूसँग नभएको कुराको जानकारी लिनु आवश्यक छ। यहाँ भन्नुपर्दा भौतिक पूर्वाधारहरू अहिले अलिअलि बन्दैछ, खडा गरेर आर्थिक उन्नतिको बाटो अवलम्बन गर्नु ढिला गर्नु हुँदैन। यसकारण जबसम्म देशमा आर्थिक पराधीनता कायम रहन्छ तबसम्म राष्ट्रिय स्वाधीनता सम्भव छैन। यसलाई हामी आफ्नै खुट्टामा टेक्न सक्ने गरी देशको अर्थतन्त्रको विकास गर्न आवश्यक छ। यसलाई यसरी पनि भनौँ, हाम्रो देश नेपालको हिमालदेखि तराईसम्म विकासको सम्भावनाको खानी छ, तर खालि चाहिएको छ इच्छा शक्ति। इच्छा शक्ति भए यात्रा कठिन भए पनि लक्ष्य भेट्न सकिन्छ। हामी सबैलाई अवगतै छ, अहिलेको विश्वमा चीन, भारत जस्ता विश्वका महाशक्ति उन्मुख देशहरू हाम्रा छिमेकमा छन्। तत्काल अमेरिका र चीन बीचको प्रतिस्पर्धा बढ्दो छ। यो स्थितिमा नेपाल स्वतः विश्व शक्तिहरूको प्रभाव क्षेत्र र गतिविधि केन्द्र बन्ने स्थिति बन्दै गएको छ। यो अवस्थामा भू राजनीति धरातलीय यथार्थलाई मध्यनजर गर्दै हामीले आफ्नो स्वतन्त्र राष्ट्रिय स्वाधीनता, सार्वभौम सत्ता कायम गर्ने, अन्तर्राष्ट्रिय प्रतिस्पर्धा र द्वन्द्वको बीचबाट अगाडि बढ्ने नीति लिनुपर्छ। अन्तमा यस गोर्खा चौतारी निर्माणमा प्रत्यक्ष अप्रत्यक्ष सहयोग गर्ने कार्यसमिति अध्यक्ष, पदाधिकारी, सदस्यज्यूहरू, सल्लाहकारज्यूहरू, अप्रत्यक्ष रूपमा सहयोग गर्ने हुने सम्पूर्ण महानुभावहरूलाई आजको यस कार्यक्रम आयोजकलाई धेरै धेरै धन्यवाद दिँदै अलिकति प्रसङ्ग बदलेर छोटो कविता वाचन गर्ने अनुमति चाहन्छु। कविताको शीर्षक छ गाडी पुरानो भयो। ऐना हेर्दछु बारम्बार मुखमा देखिन्छु राम्रो भनी, गाला च्याउरिसक्यो फुल्यो शिर सबै कालै दले तापनि, पोता दागहरू मुहारभरि छन् काका र जीवा भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो, तन्नेरी मन कुद्न सक्छ कसरी गाडी पुरानो भयो। मानिस जन्मिएर वयस्क भएपछि आखिरी साससम्म आफूले सकेको काम गर्नै पर्छ। गाडी मर्मत गरेर भए पनि चलाउँदै जानुपर्छ। सानो मन गर्ने कुरै आउँदैन। अन्तमा उपस्थित सम्पूर्ण महानुभावहरूको आजको दिन शुभ रहोस् भन्दै मेरो छोटो भनाइ यहीँ अन्त गर्न चाहन्छु। जय भुकु British Army, Indian Army, Singapore Police Force र हाम्रो एकता यसरी नै सधैँभरि कायम रहोस्। धन्यवाद। जय गोर्खा।
धेरै धेरै धन्यवाद आदरणीय सिङ्गापुर गोर्खा पेन्सन एसोसिएसन नेपालका श्री भोगेन्द्र गुरुङज्यूलाई धेरै धेरै धन्यवाद। त्यसै गरी हामीले मायाको चिनो प्रदान गर्ने कार्यक्रम रहेको छ। यो मायाको चिनो हामीले हाम्रो स्थानीय सरकार 20वटा वडा अध्यक्षज्यूहरूलाई हामीले यो मायाको चिनो प्रदान गर्ने कार्यक्रम राखेका थियौँ। तथापि यहाँ हाम्रो 20वटा वडा अध्यक्षहरूलाई हामीले निम्ता दिएका थियौँ। केही वडा अध्यक्षज्यूहरू आउनु पनि भएको थियो र उहाँहरू सायद अहिले कार्यक्रममा हुनुहुन्छ, कुनै पनि वडाको हुनुहुन्छ भने कृपया हात उठाइदिनु हुन हार्दिक आग्रह गर्दछु। कोही प्रतिनिधि हुनुहुन्छ भने पनि हात उठाइदिनु हुन हार्दिक आग्रह गर्दछु। धेरै धेरै धन्यवाद हाम्रो मायाको चिनो ग्रहण गरिदिनु भएकोमा। ग्रहण गरिदिनु हुनको लागि आजको प्रमुख अतिथि नगर प्रमुख हर्कराज साम्पाङ राईज्यूलाई हार्दिक आग्रह गर्दछु। यो एउटा कागजी फाइल मात्रै नभएर यहाँ महत्त्वपूर्ण कुराहरू पनि छ, महत्त्वपूर्ण डकुमेन्ट्सहरू पनि रहेको छ र हामी यो यति धेरै परिश्रम पछाडिको यो उपलब्धिलाई हामी त्यत्तिकै हस्तान्तरण गरिरहेका छैनौँ। समाजसेवी गङ्गा लिम्बूज्यूले केही मायाको चिनो अथवा उपहार केही प्रदान गर्दै हुनुहुन्छ मेयर हर्क साम्पाङ राईज्यूलाई दुई शब्द राख्दै प्रदान गर्नुहुनेछ। उहाँलाई यो स्टेज म दिन चाहन्छु।
हेलो, धन्यवाद। सबै दाजुभाइ काकाहरूलाई मेरो सेवाहरू छ। म सिङ्गापुर इन्सपेक्टर मान्दो सेरेङको छोरी गङ्गा सेरेङ हो म। धन्यवाद।
उहाँले सम्मान स्वरूप शिर सधैँ उच्च रहोस्, हाम्रो नगर पिताको एउटा माटोलाई, उहाँको एउटै शब्द छ, माटोलाई छुनुपर्छ है, माटोसँग खेल्नुपर्छ है भन्ने शब्द उहाँले सदैव गरिरहनु भएको छ। त्यही सम्मान स्वरूप हाम्रो आदरणीय समाजसेवी दिदी गङ्गा लिम्बूज्यूले केही मायाको चिन्हहरू उहाँलाई प्रदान गर्दै हुनुहुन्छ। कृपया आदरणीय सम्पूर्ण उपस्थितज्यूहरू तालीले स्वागत सम्मान गरिदिन हार्दिक आग्रह गर्दछु। उहाँले एउटा सच्चा देशभक्त, सच्चा राष्ट्रभक्त व्यक्तिलाई आफ्नो आशीर्वाद सहितको माया सम्मान गर्नुभएको छ।
यसको लागि हामी आयोजक टिमको तर्फबाट पनि धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
रसिक भाइ, रसिक, म यहाँबाट यस्तो यस्तो तरिकाले यताबाट। धन्यवाद छ। वरिपरि बस्नुभएको कोही हुनुहुन्छ भने आउनु है, कुरा सुन्नु। मेरो कुरा सुन्नु त पाइँदैन, पछि त पैसा तिरेर सुन्नुपर्छ। फेरि जे भन्छु त्यो ठ्याक ठ्याक सुत्छ त है। वरिपरि कोही हुनुहुन्छ भने आउनुहोला, घुम्न आउनेहरू पनि आउनु है, हर्क साम्पाङको भाषण सुन्नु। र यता सबैजना भेला हौँ, यहाँ सिनियर सिटिजन्सलाई बस्न दिउँ अगाडि। धन्यवाद छ। सबैभन्दा पहिला म यो फर्मालिटी धेरै लामो गरिरहने हाम्रो चाहिँ समय नभएको कारणले एउटा पत्र हामीले दिँदैछौँ उहाँहरूलाई। श्री गोर्खा चौतारी धरान 20, धरान उपमहानगरपालिका, श्रम संस्कृति पार्क सुनसरी भनेर लेखिएको छ। तपाईँहरू निम्नलिखित व्यक्ति ज्यूहरूलाई गोर्खा चौतारी धरान 20 श्रम संस्कृति पार्कले निर्माण गरी धरान उपमहानगरपालिकालाई चढाउनु भएकोमा धन्यवाद दिँदै तपाईँहरूको ऐतिहासिक कथावस्तु अन्य व्यक्तिहरूलाई थाहा नहुने भएको हुनाले निम्नलिखित धरान उपमहानगरपालिकाको शर्तमा रही सम्झौता अनुसार रहने गरी यो सम्झौता पत्र बनाई संरक्षण समितिको लागि सिफारिस गरिएको छ। शर्तहरू: 1. धरान उपमहानगरपालिका र गोर्खा चौतारी संरक्षण समितिद्वारा दोहोरो सम्झौता पत्र आजको मिति 82 साल कार्तिक 21 गते तदनुसार 7th November of 2025 मा धरान उपमहानगरपालिकामा बसी गरिएको हो। 2. दोहोरो सम्झौता गर्दा धरान उपमहानगरपालिकाको तर्फबाट नगर प्रमुख श्री हर्कराज राई हर्क साम्पाङ तथा गोर्खा चौतारीको तर्फबाट अध्यक्ष श्री पूर्णप्रसाद लिम्बूको बीचमा आपसी छलफलको माध्यमद्वारा निम्नलिखित शर्तहरू राखिएको छ। 1. गोर्खा चौतारीको स्थापना दिवस 2082 साल कार्तिक महिनाको 21 गते मान्य हुनेछ। 2. श्रम दिन महिनाको आखिरी शनिबार गरिनेछ श्रमदान दिन। 3. गोर्खा चौतारीको वर्षमा कुनै पनि कार्यक्रम फङ्सन गर्न सक्नेछ चौतारीले। 4. गोर्खा चौतारीभित्र कसैको कार्यक्रम गर्न चाहेमा संरक्षण समितिद्वारा अनुमति लिई सरसफाइ गरी बुझाउनु पर्नेछ। 5. गोर्खा चौतारीद्वारा चाहेमा एउटा छुट्टै हेरालु राख्न सक्नेछ जसको गोर्खा चौतारीको चिनारी दिन सक्ने छ र सोको वेतन धरान उपमहानगरपालिकाको कोषबाट दिनुपर्नेछ। 6. गोर्खा चौतारीको सम्पूर्ण टुटफुट रङरोगन आदि धरान उपमहानगरपालिकाद्वारा आधिकारिक अनुमति लिई गोर्खा चौतारीका संरक्षण समितिले गर्न सक्नेछ, तर सम्पूर्ण खर्च धरान उपमहानगरपालिकाको जिम्मेवारी रहनेछ। 7. कुनै पनि नियमहरू थपघट गर्न परेमा धरान उपमहानगरपालिका र संरक्षण समितिका आधिकारिक व्यक्तिहरूबाट गर्न सक्नेछन्। र अन्त्यमा छ, सम्पूर्ण जनसम्पर्क गराउन सदस्य सचिवको मातहतमा रहनेछ। र संरक्षण समितिमा गोर्खा चौतारी संरक्षण समितिमा चाहिँ अध्यक्षमा श्री पूर्णप्रसाद लिम्बू, उपाध्यक्ष श्री हर्कराज राई, नाम चाहिँ मिलेको छ, काका पर्नुहुन्छ धरान 11 दुर्गा चोकको जस्तो मलाई लाग्यो, वहीँ होला। उपाध्यक्ष श्री भैरव कुमार राई, सदस्य सचिव श्री कर्णबहादुर गुरुङ, सहसचिव श्री दिपेन्द्र कुमार राई, कोषाध्यक्ष श्री पुनेन्द्र प्रसाद लिम्बू, सहकोषाध्यक्ष श्री मानसिंह तामाङ, सदस्य श्री गोपाल राई, सदस्य श्री प्रदीप कुमार राई, सदस्य श्री विनोद कुमार तामाङ, सदस्य श्री खेमचन्द्र राई, सदस्य श्री धनबोल राई र सदस्य श्री राजेन्द्र कुमार राई। गोर्खा चौतारीको तर्फबाट अध्यक्ष श्री पूर्ण प्रसाद लिम्बूको सिग्नेचर रहेको छ भने धरान उपमहानगरपालिकाबाट मेरो सिग्नेचर रहेको छ र यो आजको मितिमा उहाँहरूलाई मैले हस्तान्तरण गर्दैछु। यहाँहरू सम्पूर्णलाई ताली बजाउनको लागि अनुरोध गर्न चाहन्छु।
धेरै धेरै धन्यवाद। ताली अलिक हाम्रो कम्ती भए जस्तो छ, यस्तो महत्त्वपूर्ण चिज हामीले पाउँदैछौँ।
आज श्रम संस्कृति पार्कको भिडभाडको अवस्था यस्तो छ।
गर्दाखेरि यो कारण पनि हो। गर्दाखेरि बाहिर रहे पनि हाम्रो मान्छेले कहिले पनि आफ्नो गाउँठाउँ, आफ्नो जन्मभूमि, आफू जन्मेको, हुर्केको, खेलेको ठाउँलाई बिर्सिँदैन। गर्दाखेरि उहाँहरूलाई हामीले एकदमै हृदयदेखि नै सम्मान व्यक्त गर्दै धन्यवाद भन्न चाहन्छु। अनि अर्को हाम्रो टिमभन्दा फाल्टु इन्डिभिजुअलले पनि एकदमै राम्रो मलाई सहयोग गर्नुभयो। त्यसमा युकेमा हुनुहुने हाम्रो युवराज राई, हाम्रो एक्स युवराज आरएसएम साहब हुनुहुन्छ, उहाँ आउने रहर गर्दा गर्दै पनि गर्नु कारणले गर्दा आउनु सक्नु भएन।
के गर्नुहुन्छ?
माया गरेको उहाँले 10,000 दिनुभएको छ।
ल यहाँ नमस्कार हजुर, यहाँ चाहिँ के कार्यक्रम छ सर?
अनि डम्बर खजुङ उहाँले 4 क्यारेट परिवारबाट
टोपी, भेस्ट, टी सर्ट लाउनेहरूलाई यो विशेष गरेर लाउरेहरूको
प्रोजेक्ट आज नगरपालिकालाई औपचारिक रूपमा हामी हस्तान्तरण गर्दैछौँ।
ल यसरी भेस्ट टी सर्ट बिक्रीको लागि राखेको रहेछ।
सबै डकुमेन्टहरू हाम्रो सचिव सरहरूले धेरै दुःख गरेर तयार पार्नु भएको छ र हामीले बारम्बार भन्दै आएको छौँ, हामीले यत्रो ठुलो लगानी गरेर, यत्रो दुःख गरेर बनाएको संरचनालाई हामीले नगरपालिकालाई हस्तान्तरण गरेर हामी हात बाँधेर बसिराख्न सक्दैनौँ। जसले गर्दाखेरि यसलाई पछिसम्म यस्तै रहनको लागि, रेखदेख गर्न पाउनको लागि पनि हामीले केही उहाँहरूबाट आज हामी इजाजत लिने आशामा छौँ।
ल हजुर हाम्रो नमस्कार है मामाहरूलाई।
आशा छ इजाजत पाउँछौँ होला।
लु है, आज कार्यक्रम भव्य नै छ।
र यो भयो भनेदेखि हामीले जुन अहिले हामीले गर्दै ल्याएको हप्तावारी हाम्रो जुन चाहिँ श्रम
भव्य हुनेछ। अब अघि अब भुपूहरूले कवाज खेल्यौँ, देख्नु होला होइन,
हेरियो परेड
निरन्तर रहनेछ।
परेड खेल्यौँ,
अब विशेष गरी यहाँ बाढीले अलिकति हाम्रो
मार्च पास पनि भन्छ।
8-5 हजुर।
यहाँमाथि नोक्सान
ल
अब धेरै धेरै पछाडि खेल्दाखेरि अलिक झन्डै तलमाथि भयो होला, र पनि हामीले बेस्ट एफोर्ट लगायौँ।
पुर्याएको छ। हामीले धेरै दुःख गरेर यसलाई यो अवस्थामा ल्याइपुर्यायौँ र अझै पनि हामीले यहाँ बनाउनु धेरै छ।
हो ल हवस् मामा।
यहाँमाथि एउटा रिटेनिङ वाल लाउनु पर्नेछ।
ल धन्यवाद।
त्यसपछि यो लक्षिएको भित्तामा सबै बाँस र अम्लिसो बिरुवाहरू लगाइयो भने मात्रै व्यवस्थित गरिदिनको लागि पनि हार्दिक अनुरोध गर्न चाहन्छु। अस्ति यो बाढी आउनुको मुख्य कारण त्यहाँमाथि एउटा ढुङ्गा लडेर आयो र त्यो पाइप फुटेपछि त्यो खोलाले गर्दाखेरि यो भत्किएको हामीले आकलन गऱ्यौँ, तर वास्तविक के हो। र विशेष गरी हाम्रो अन्तमा यो बाढी पहिरो भएपछि यहाँ धेरै हामीलाई मद्दत गर्नुहुने दीपक भान्जा कतातिर हुनुहुन्छ, हाम्रो सबभन्दा ह्यान्डिम्यान उहाँ नै पर्नुभयो। उहाँ बेगर हामीले यो यति सजिलो तरिकाले सफल पार्न सक्दैनथ्यौँ। गर्दाखेरि दीपकलाई धन्यवाद भन्न चाहन्छु, दीपक भान्जालाई। र शिलालेखमा अहोरात्र खट्नुहुने हाम्रो शिलालेख टिम हुनुहुन्थ्यो, तर अन्तमा हाम्रो खेमराज सर एकदमै धेरै दुःख गर्नु, उहाँलाई धन्यवाद भन्न चाहन्छु। र हाम्रो गहना यतापट्टि गहनामा के के फाउन्डेसनहरू अहिले 50जना डोनर सर आइसक्नु भएको छ, तर यो चाहिँ हामीले अलिकति टाइम लाग्ने भएको हुनाले 40जना जतिको व्यवस्थित छ, अझै हामी गर्दैछौँ, त्यसको लागि चाहिँ माइन्ड नगरिदिनु होला। र अर्को अन्तमा आजभरि हामी उद्घाटन गर्दै जाँदाखेरि मेन मेन यो गोर्खा चौतारी, महिला समुदाय चौतारी, सीतापुरी, समुद्रमा, केरियन चौतारीको को छहरू चाहिँ हामी उद्घाटन गर्छौँ। तर यो जति पनि यो 69वटा ब्रान्च।
सम्पूर्ण विवरण पेश गरेर गइसक्नु भएको छ। यो योजनाको कोषाध्यक्ष सहसंयोजक श्री पूर्णेन्द्र प्रसाद लिम्बूज्यू, यहाँहरू सम्पूर्ण उपस्थितिलाई यो आजको आर्थिक प्रतिवेदनमा केही आफूलाई मनमा लागेको छ भने कृपया हात उठाएर यहाँहरूको मनमा लागेको कुरा राख्न सक्नुहुन्छ, नत्र होइन भनेदेखि यहाँले तालीले यो आर्थिक प्रतिवेदनलाई अनुमोदन गरिदिनु हुन हार्दिक आग्रह गर्दछु। धेरै धेरै धन्यवाद। हाम्रो यो अल्पसंख्यक अथवा
म त 3 बजीको अर्को कार्यक्रम पनि पो छ त।
कोषाध्यक्षज्यूले आर्थिक प्रतिवेदन सँगसँगै महत्त्वपूर्ण कुराहरू भनेर गइसक्नु भएको छ। साँच्चीकै वीर गोर्खाली भूपहरू आफूमात्र सम्मानित हुन चाहनुहुन्न, एउटा सम्मानको लागि हामी महिलाहरूलाई पनि एउटा सम्मान चौतारीको पुनर्निर्माण फेरि पछाडि गरिदिनु भएको छ। यसको लागि हामी महिलाहरूले पनि उहाँहरूलाई धेरै धेरै धन्यवाद व्यक्त गर्न चाहन्छौँ।
ल, यो सबै बनिसकेपछि चाहिँ यसरी आज यसको समुद्घाटन कार्यक्रम छ
प्रमुख अतिथिज्यू, सम्पूर्ण अतिथिज्यूहरू र आज उकाल्नुभएका सम्पूर्ण दाजुभाइ दिदीबहिनी आमा बुवाहरू, सबैलाई धेरै धेरै धन्यवाद र स्वागत दिँदै आजको यस समारोहमा, प्रोग्राममा म छोटो मात्र कुरा गर्न चाहन्छु, किनभने समय हामीलाई निकै टाढा लागिसकेको छ।
र यसरी बनिसकेपछिको अवस्था।
यो हाम्रो गोर्खा चौतारी, हजुरहरू जब गेटमा आउनुहुन्छ, गेट अगाडि गोर्खा चौतारी खुकुरी माथि लेखेको देख्नुहुन्छ र त्यसको माथि चाहिँ तपाईँहरूले युनाइटिङ अल the Gorkhas भनेको देख्नुहुन्छ। र यो गोर्खा चौतारीको मोटो, गोर्खा चौतारीको थिम, गोर्खा चौतारीको अर्थ, गोर्खा चौतारीको कहानी त्यही गेटमा छ, युनाइटिङ अल the Gorkhas भनेर। र त्यसै आधारमा यो डिजाइन पनि बनिआएको छ। र यो डिजाइनमा सबैभन्दा मोस्ट इम्पोर्टेन्ट हाम्रो मोनुमेन्ट जुन बिचमा बनेको छ मेन गोर्खा चौतारी र यसको वरिपरि बनेको डिजाइनहरू, यसमा विशेष गरी हाम्रो मेन चौतारी र तिनवटा मिनी चौतारी, महिला सम्मान चौतारीहरू चाहिँ हामीले पहिला डिजाइन गर्दाखेरि हाम्रो लोकल डिजाइन, लोकल ट्रेडिसनल डिजाइनभन्दा यसलाई चाहिँ युरोपियन डिजाइन, भुटान डिजाइनतिर ढालेर चाहिँ एउटा मोनुमेन्टको रूपमा प्रस्तुत गर्ने प्लान गरेर चाहिँ यो तरिकाको डिजाइनमा गरेका छौँ। यो डिजाइन चाहिँ हामीलाई हाम्रो भिजिटर्स जति पनि सम संस्कृति पार्कमा आउने भिजिटर्सहरूको लागि चाहिँ एकदम भिजिटिङ फ्रेन्डली बनाएको छौँ। त्यसमा अलिकति च्यालेन्ज भनेको हाम्रो व्हिलचेयर, एसिस्टेड व्हिलचेयरको लागि चाहिँ ठिकै छ, तर आफै आउने व्हिलचेयरको लागि चाहिँ अलिक गाह्रो छ। र त्यो बाहेक चाहिँ अरू चाहिँ हामीले सक्दो भिजिटर्सलाई दिन सक्ने सुविधा सजिलो कसरी हुन्छ भन्ने कुराहरू सबै डिजाइनमै इन्क्लुड गरेर यो आज प्रस्तुत गरेको छौँ। र यसमा हाम्रो सुरुदेखि काम गर्दाखेरि हामीले विभिन्न टेक्निकल सेक्टरहरूमा पनि ध्यान दिँदै गर्नुपर्ने हुन्छ। र त्यो टेक्निकल सेक्टरमा हामीले स्ट्रक्चरल साइड, मेटेरियल साइड, अनि त्यहाँबाट तपाईँको यसको ड्युरेबिलिटी सबै कुरा हेरेर चाहिँ हामीले डिजाइन अगाडि बढाउँदै जाँदाखेरि म एक्लैले मात्र कहिले गर्न पनि सकिँदैन।
यता पनि बसिराख्नु भएको छ, यता पनि हुनुहुन्छ।
तर यसमा हाम्रो कन्ट्र्याक्टर्समा बराल निर्माण सेवा, जति पनि यो मेटल वर्कहरूमा तपाईँको हाम्रो
च्याम्मै भरिएको अवस्था छ। यता हाम्रो महिला दिदीबहिनीहरू यसरी।
प्रिफ्याब हाउस सोलुसन नेपाल, अनि जति पनि यसमा आर्टिस्टिक कुराहरू छ, हाम्रो खुकुरीहरू, मोल्डिङको कुराहरू, यसमा हाम्रो रोजन राईजी उहाँको संस्था, र यसरी नै हामी मिलेर काम गर्दैछौँ।
ल है,
त्यसमा साथै इन्डिभिजुअल हाम्रो यो ओभरअल काममा हाम्रो स्ट्रक्चरल साइडमा, हाम्रो बेस, हाम्रो यो फाउन्डेसन साइडमा र अरू इन्जिनियरिङ सेक्टरमा सपोर्ट गर्दै आउनुभएको डमरजी, अनि हाम्रो यो प्रोजेक्टलाई चाहिँ अन the फिल्डमा क्वालिटी कन्ट्रोल म्यानेजमेन्ट गरिदिनु हुने हाम्रो दिपेन्द्र दाई, उहाँहरू सबैलाई एकमुष्ट धन्यवाद दिन चाहन्छु।
तपाईँलाई त फेरि
उहाँ बिना यो प्रोजेक्ट पोसिबल नहुने थियो।
जता पनि जनता सेवा सर।
जनता सेवा, ल ठिक छ ल। ल है अध्यक्षज्यू।
अलिक छिटो हिँड त।
ए के भयो नि? हजुर होइन, यो खिचेको, यो देखाउनु पर्यो। लाउरे समुदायहरूको भव्य उपस्थिति छ। ओ परै परै परैसम्म लाउरे नै लाउरे। आज लाउरे समुदायको पूर्व लाउरेहरूको उपस्थिति छ आज।
यहाँबाट यता आउनुहोस् न तपाईँ, यहाँ सधैँ यो चाहिँ मेरो साथी मात्रै हुँदैन सर। ताली बजाइदिउँ है
Gorkha Chautari uniting all the Gorkhas declared open by Harkaraj Rai.
Officially declare गर्छ।
चौतारी अब रिबन चौतारी उद्घाटन हुन लागेको छ।
यता।
यहाँ सम्पूर्ण विश्व विजेता एकदमै सम्मान कदर गरिनेछ। विशिष्ट श्रमदाता भनेर चिनिनुहुने 88 यहाँ हाम्रो अर्को मामाले पनि दिँदै हुनुहुन्छ यहाँ सलामी सलेट। अर्को त्यहाँ।
त्यस कारणले गर्दा हाम्रो अतिथिज्यूहरूलाई धेरै ध्यान गरेर बसिदिनु हुन हार्दिक आग्रह गरिदिनु हुन हार्दिक अनुरोध गर्दछु।
अरूतिर इङ्गेज हुनुभयो होला। अहिले यसको लागि चाहिँ हामी मेयर साहब र उपमेयर साहबलाई नै
कृपया गेटमा रहने स्वयंसेवकहरू उहाँहरूको फुर्सद समय छ भने कृपया अतिथिज्यूहरूलाई केही समयको लागि धेरै ध्यान गरिदिनु हुन भनिदिनु हुन हार्दिक आग्रह गर्दछु।
यहाँको डोनर चाहिँ उहाँहरू
होइन, ए यहाँ।
हाम्रो कार्यक्रम रिबन काट्ने गोर्खा चौतारीको अगाडि हुनुहुन्छ।
पड्किँदा पड्किँदैन नि अहिले।
उहाँको नाम असफल खातुन हुनाले कृपया वडा नम्बर 30 का आदरणीय वडा अध्यक्षज्यू र वडा
अगाडि जाउँ फेरि।
अब रिबन काट्दै काट्दै हजुर ब्रिटिसबाट है हजुर।
चौतारी सम्मान स्वरूप उद्घाटन हुँदैछ। चौतारी सैनिकहरूले यहाँको विरोध देशमा सर्भिस गर्नुहुने हाम्रा नेपाली गोर्खा दाजुभाइहरू उहाँहरूलाई लामा धेरै काकाबाट उहाँहरूको उहाँहरूलाई सहज रूपमा उहाँहरूलाई जानको लागि जुन पारिवारिक वातावरण भएको थियो उहाँकै सम्मानको लागि महिला चौतारी, महिला सम्मान चौतारी, यो चाहिँ महिला सम्मान चौतारी।
यताबाट हेर्नु त्यतै हो। मिडिया
बाबा यसको नाम के भनेको छ? महिला सम्मान होइन?
यो के अरे ब्रिटिस आर्मीको महिला सम्मान चौतारी।
महिला सम्मान, हजुर, महिला सम्मान चौतारी। यो
होइन
ब्रिटिस आर्मीको महिला सम्मान चौतारी ल हाम्रो शशि थापा सुब्बाबाट, शशि थापा सुब्बा ज्यू उहाँकै कोअर्डिनेसनमा
ल अब यता उता सिङ्गापुरमा जाउँ हजुर,
सङ्कलन पनि भएको थियो र गोर्खा
सिङ्गापुरमा जाउँ हजुर।
यो चाहिँ महिला सम्मान चौतारी सिङ्गापुर।
कर्ण सर,
यो
यो चाहिँ हाम्रो कर्ण सर अनि उहाँको फ्यामिलीबाट स्पोन्सर भएको यो हो। उहाँकै बाहुलीबाट हामीले यो उद्घाटन कर्ण सर।
सरहरू, यो चाहिँ हाम्रो खास प्लानमा थिएन। सुरुमा यो नल अलिक उठेको थियो र हामीले यो लाभुङ भ्यू पोइन्ट चाहिँ हामीले सुरुमै प्लान गऱ्यौँ। तर जब यो लाभुङ भ्यू पोइन्ट बनाइसकेपछि यहाँ यस्तो मजाको एउटा सम्म ठाउँ निक्ल्यो, अनि यसलाई यतिकै राख्नुभन्दा एउटा सानो पिकनिक स्पट बनाऊँ, ड्राई पिकनिक भनेर प्लान भएपछि हामीले डोनर खोज्दाखेरि हाम्रो कर्ण दाइले उहाँको कान्छी बहिनी र ज्वाइँ हङकङमा हुनुहुन्छ, अनि उहाँले भलिन्टियरली 4,88,000मा यो सबै उपरसम्म उहाँले स्पोन्सर गरेर बनायो। तर अहिले उहाँहरू आउनु सक्नु भएन। उहाँ ज्वाइँको भतिजी टिका नयाँ के अरेमा आउनुभएको छ उहाँहरू। यता ड्राई पिकनिक सुरु भोलिदेखि ल।
यो अब चाहिँ हामी तल ब्याक टु फेरि के अरे हटमा जान्छौँ।
सरी।
एउटा हाम्रो गोर्खा चौतारीको स्तम्भ मात्र नभएर यहाँभित्र रहेका साना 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 कुराहरू केलाउँदाखेरि।
हामीले।
त्यसै गरी कसैलाई केही साह्रो गाह्रो अप्ठ्यारो परेको छ भने कृपया स्टेजमा आएर टिपोट टिपाइदिनु हुन हार्दिक आग्रह गर्दछौँ।
अनि यो अब्जर्भेसन पोस्ट चाहिँ हाम्रो जरिमाया राई र उहाँको फ्यामिलीले डोनेट गर्नुभएको हो र यसको उद्घाटनको लागि चाहिँ उहाँलाई हामीले निमन्त्रणा गरेको थियौँ, तर उहाँ आउनु सक्नु भएन।
हामीमा नर्स डाक्टर पनि उपलब्ध भएको हुनाले कृपया स्टेजमा आएर टिपोट टिपाइदिन हार्दिक आग्रह गर्दछौँ।
त्यसले गर्दाखेरि हामी मेयर साहब र मेरै उसबाट चाहिँ यहाँ उद्घाटन गरिदिनु पर्यो भने अब के गर्ने ल?
त्यसै गरी ओबी पोस्टको उद्घाटन समारोह हुन लागिरहेको छ।
दुईजना गरिदिनु।
यस उद्घाटनमा आजको प्रमुख अतिथि धरानका मेयर हर्क साम्पाङ राईज्यूलाई यो समुद्घाटन गरिदिनु हुन हार्दिक आग्रह गर्दछु।
Retired Gorkhas, we express our deepest gratitude for their invaluable contribution. Thank
Gorkha परिवारभित्र यही एउटा पार्टीमा बस्नुपर्छ भन्ने छैन। पहिलादेखि नै गोर्खा परिवारभित्र एउटा के छ भने तपाईँ जुनसुकै राजनीतिक पार्टीमा बस्नुहोस्, तपाईँको अधिकार हो, तपाईँको इच्छा हो, तपाईँ माओवादी, एमाले, काङ्ग्रेस, स्वतन्त्र जे हुनुहोस्। अहिले त हाम्रो अर्को श्रम पार्टी पनि आएको छ, त्यहाँ पनि जानु सक्नुहुन्छ होइन। तर गोर्खा समुदायभित्र आउँदा हामी मात्र गोर्खा हुन्छौँ, हामी राजनीति गर्दैनौँ र हामीले जे संरचना गर्छौँ त्यो गोर्खालीले गरेको हुन्छ, कुनै राजनीतिक पार्टीले गरेको हुँदैन। त्यसले गर्दा उहाँको अनुपस्थितिलाई हामी फेरि यो धरान सहर पहिला एउटा समुदाय थियो, गेसोको रूपमा म सुनसरी जिल्ला महिला अध्यक्ष हुँदाखेरि हामी एउटा समुदाय थियौँ। किन हामी ब्रिटिस गोर्खा कति छ र, अलिकति त थियौँ, तर हामी अहिले युनाइटेड भएको छौँ। अब हामी गोर्खा मात्र होइन, हामी धराने जनता भएको छौँ। तपाईँहरूले जस्तो हामीले तपाईँहरूलाई इग्नोर गऱ्यौँ भने के हुन्छ, हो कि होइन? हामीले गोर्खालीले इग्नोर गऱ्यौँ भने, पत्रकारलाई इग्नोर गऱ्यौँ भने, राजनीतिक कर्मीहरूलाई इग्नोर गऱ्यौँ भने के हुन्छ? जति आउनु, मैले 6 नम्बरको हाम्रो रमेश दाई, म उहाँहरूसँग के छैन, म सानोदेखि उहाँहरूको पछि लागेर हिँडेको हो। रमेश दाई आउनु भएको थियो, चित्त दुखाइ छैन उहाँहरूसँग, के कामले जानुभयो, तर सबै त आउनु भएन, आउनु पर्थ्यो। किनभने यो धरान गोर्खाहरूले बनाएको सहर हो। अनि हामीले हर्क साम्पाङलाई मात्रै सघाएको छैनौँ। 46 साल पश्चात जति पनि आयो, ध्यानबहादुर दाईदेखि लिएर तारा सुब्बादेखि लिएर मनोज म्याङ्बोदेखि लिएर होइन, तारा सुब्बाको त थोरै भयो, तिलकदेखि लिएर हामी सबैलाई सघाइरहेको छौँ। यो गोर्खा पार्कमा मात्रै उहाँहरू नआउनु, यहाँ श्रम संस्कृति पार्कमा मात्रै नआउनु, धरानको रोडमै नहिँड्ने भयो भने त हामी त गोर्खालीले नै बनाएको रोडहरू पनि कति होइन। त्यसले गर्दाखेरि उहाँहरूलाई मेरो हामीसँग उहाँहरूको जस्तो सेना छैन। मैले हिजो पनि भने यो आक्रोश होइन, विनम्र अनुरोध हो। हामी चित्त मात्रै दुखाउन सक्छौँ, तर गोर्खालीको चित्त दुख्यो भने फेरि भिसी तकमा पाउँछ, त्यो चाहिँ उहाँहरूलाई थाहै होला होइन। भिसी नै पाउने गरी चित्त दुखाउँछ गोर्खालीले। अनि अर्को छोटो भयो, सरी है म छोटो बोल्छु। अर्को एउटा अन्तिम चाहिँ मलाई एउटा इच्छा छ, हामी गेसो धरान सुनसरी हुँदाखेरि हामीले एउटा गोर्खा मेमोरियल पार्क अथवा स्मृति पार्क हामीले सुरु गरेका छौँ। एउटा पहिला सुरु गरेका थियौँ, अहिले धेरै ठुलो त्यहाँनिर लगानी पनि छ र हाम्रो दाजुहरूको रमेश दाई अहिले बिमारी हुनुहुन्छ, अनि गजेन्द्र इस्पो दाई बितेर जानुभयो र अन्य दाईहरू युकेमा हुनुहुन्छ, यहाँ हुनुहुन्छ सबै। र अहिले त साहबहरूले पनि गरिराख्नु भएको छ, हाम्रो पुनेन्द्र सरहरू, पूर्ण सरहरूले नै गरिराख्नु भएको छ। त्यसमा अझै हामी युनाइटेड गोर्खा, म त भन्छु गोर्खा मात्रै, हामी देश नभनौँ, त्यो देश हाम्रो थिएन, हामी जागिर खान गएको थियौँ। हामी गोर्खाहरू फेरि एक भएर त्यो गोर्खा स्मृति पार्क बनायो भने नेपालमै कहीँ पनि छैन त्यत्तिको जग्गा भएको, त्यति डरलाग्दो पार्क। अनि मैले पहिला पनि यो बन्दा पनि भनेको थिएँ, यहाँ हाम्रो एउटा वे राखेर जो गोर्खा चौतारी घुम्न आउँछ उहाँले इतिहास बुझ्छ, इतिहास बुझेपछि अवश्य उहाँहरू गोर्खा स्मृति पार्क पनि जानुहुन्छ र त्यहाँ जानुभयो भने उहाँहरू त्योबाट हामीले चाहिँ आय स्रोत गरेर दुईटै पार्कको संरक्षण गर्न सक्छौँ। यति भन्दै म लामो बोलेँ, यही प्रति यस्तै किसिमको भावना राखिदिनु होला। र जति पनि पत्रकार अहिले त सबै सञ्चार हो, एउटा मोबाइल पनि सञ्चार माध्यम हो, पत्रिका नै छापिनुपर्छ भन्ने छैन होइन। तर यहाँहरू कोही पत्रकार महासङ्घमा आबद्ध हुनुहुन्छ भने हामीले त्यसैलाई तपाईँहरूको उपस्थिति ठान्यौँ। अनि र अब मेयर साहबलाई नै हामीले नगरपालिकाको उपस्थिति ठान्यौँ। त्यति हुँदाहुँदै पनि हाम्रो चित्त दुखाइ शशि दिदी जसले पत्रिका चलाउँदाखेरि मेरो भाइ बहिनीहरूलाई वरिपरि हिँडाएको थिएँ, म अहिले पनि उहाँहरूसँग राम्रो सम्बन्ध छ होइन, उहाँहरूसँग चित्त दुखाइ चाहिँ रह्यो, आजदेखि चित्त दुखाइ चाहिँ रह्यो। र सम्पूर्ण गोर्खाहरूलाई यो पार्कको लागि र स्पेसल पूर्ण सर, अनि मैले उहाँ सम्झिन्छु एकदमै हाम्रो देव फुक्पा चौमान दाई, अनि यहाँ पुनेन्द्र दाई, अनि सुवर्ण दाई, दाईहरूको जहिले छत्र छायामा म काम गर्दा मलाई अगाडि बढाउनुहुन्छ। अनि म चाहिँ नेता जस्तो देखिन्छु, वास्तवमा उहाँहरूको प्रति छाया मात्रै हो म।
Limbu Sahab, संयोजक, यो प्रोजेक्टको संयोजकलाई चाहिँ यो प्रशंसा पत्र उहाँहरू तिनजनाबाट स्वीकार गरिदिनुहोस् भनेर म अनुरोध गर्छु। तिनैजनाले पक्रिने, उता उता फर्किनु पऱ्यो, उता फर्किनु पऱ्यो, ए साइडमा
झाड मात्र देखियो।
पक्रिनुहोस्, पक्रेर उहाँलाई दिनु,
यो गेम जस्तो हो त, गोलो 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 खेलौँ भने गोलो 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 घेरा भयो।
क्याप्टेन पूर्ण प्रसाद लिम्बू साहब।